आज हामी माउन्ट अन्नपूर्ण एकाडेमीका कक्षा 9-10 मा अध्ययनरत विद्यार्थीहरूसँग पुनहिलसम्मको यात्रा गर्दैछौँ। सुरुमा हामी विद्यालयबाट करिब 4 घण्टासम्म बसमा यात्रा गरेपछि तिखेढुङ्गा पुग्छौँ। त्यहाँ हामीले विद्यार्थीहरूलाई 4 समूहमा विभाजन गरी यात्रालाई अगाडि बढाउने तयारी गर्छौँ। मेरो समूहमा चाहिँ कक्षा 10 का केटाहरू परेका थिए। सोही टिमलाई लिएर म यात्रामा अगाडि बढेँ।
हेलो, ल्याएर रमाएको। ल मेरो ग्रुप चाहिँ यही हो होइन। ए यस्ता छन् रमाइला खालका। ल दिपक सर, के छ तपाईँको ग्रुपको?
ए हाम्रो केटाहरू आउँदैछन्।
ल ठिक छ, तपाईँको केटाहरू बवाल बवाल रहेछन्। ल हिरो राजेश हमाल जस्तो, शङ्कर आयो विराज भट्ट जस्तो। ल्या अब चाहिँ गजब भयो होइन। जस अब पैदल यात्रा सुरु भइसकेको छ, हामी क्रमशः यात्रामा नै रहन्छौँ। यो स्कुलबाट हामी माउन्ट अन्नपूर्ण एकाडेमी स्कुलबाट चाहिँ यो पैदल यात्रा पुनहिलसम्मको पैदल यात्रा सुरुवात गरिसकेका छौँ। चुच्चे ढुङ्गादेखि हेर्दाखेरि पनि रमाइलो देखिँदो रहेछ हौ, रमाइलो भइरह।
रमाइलो, बल्ल यात्रा सुरु हुँदैछ सरजी।
यही हो रमाइलो होइन। ढुङ्गाको बाटोमा पाइला टाक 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 टाक, अच्छा लेकिन कोही बात नहीं। हिँड्दाखेरि चाहिँ यसरी ग्रुपमा हिँड्दाखेरि चाहिँ साह्रै अमेजिङ देखिन्छ होइन। ए रामा, यसले सब अनुहार पाउँछु भनेर।
हामी सुरुमा पुल तर्ने बित्तिकै ठाडो उकालो बाटोमा करिब 1.5 घण्टा यात्रा गरेपछि उल्लेरी पुग्छौँ।
मात्र 150मा तिनटा झोला लिने हो, लिने हो, आउनुहोस् आउनुहोस्। मसँग नि छ। ओके गाइस, हामी यति बेलाको क्रममा भने हिलटप होटेलमा आइसकेका छौँ। अब भने हामी खाना खान्छौँ, मजा हो।
हामी त आयौँ। अब चाहिँ हामी खाना खान्छ। यो चाहिँ हाम्रो खाना खाने स्टेसन।
विद्यार्थीलाई खाना खुवाउनका लागि Ashik sir, Deepak sir, Subhash sir र म मिलेर खाना पस्किने र दिने काम गरिरहेका थियौँ। खाना खाएपछि हामी पुनः यात्रामा नै जोडिन्छौँ।
ओके गाइस, अब भने हामीले खानपिन गरिसकेका छौँ, यात्रामा अगाडि बढिहालौँ। ल साथी हो, अगाडि बढौँ है। साह्रै रमाइलो हुँदैछ अब चाहिँ। हेलो, ओ my God, नमस्ते। अङ्ग्रेजी पढ्दी टुक टुक टुक। अङ्ग्रेजीमा जाने नि यिनीहरूले नमस्ते भन्न। ल भने हामी उलेरीबाट खाना खाइसकेपछि हाम्रो यात्रा सुरु गरिसकेका छौँ। सबैजना चाहिँ रेडी भएर हिँडिसकेका छन् होइन। कस्तो छ ब्रो?
ठिकै छ।
बाबा change no change no change भने जस्तो रहेछ।
हाम्रो सरको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला।
अब बन्टाटी अबे हरामी हरामखोर हो तु, हैं? केटा कस्तो लाग्छ?
दामी।
ओ ब्याट्री चार्ज कति हो तिमीहरूको?
71।
थुक्क यिनीहरूको अझै यत्रो दिएर पनि पुगेन छ। ल ठिकै छ। ल अब हामी क्रमशः यात्रामा नै जोडिन्छौँ, हेर्दै गर्नु होला है त। कस्तो लागिरहेछ नि तपाईँहरूलाई चाहिँ?
सर साटौँ न।
के साट्ने?
ए जे पनि साट्यो नि।
जिन्दगीमा साट्ने कुरा केही पनि छैन छु भनेर यो लौरो साट्न खोज्यो होला ल।
हामी एक अर्कासँग गफिँदै गन्तव्य चुम्न हाम्रा पाइला अगाडि बढिरहेका थिए। जङ्गल, खोला, खोल्सा, प्राकृतिक वातावरणसँग रमाउँदै हाम्रो टोली अगाडि बढिरहेको थियो। यस विद्यालयबाट पहिलो पटक विद्यार्थीहरूलाई ट्रेकिङको रूपमा पुनहिल लगिएको रहेछ, जसले गर्दा विद्यार्थीहरूमा छुट्टै उमङ्ग र उत्साह थियो। यात्राले उनीहरूको थकान बढाइरहे तापनि सुन्दर र शान्त वातावरणले उनीहरूको थकाइलाई त्यति नै कम गरिरहेको थियो।
कस्तो लाइट छन्?
मजाको एक्सपिरियन्स भयो सर।
मजाको एक्सपिरियन्स भयो।
मजाको।
ऊ भाइ भक्त बदल्दै जजबात बदल्दै मारो मुझे। गिरी भाइ के छ बाबु? मजा आयो नि बाबु? ओके, हामी यात्रामा नै छौँ, जङ्गलको बाटो। हे रामा, यिनीहरूको त यहाँ नाच। सर सर आइसक्यो आइसक्यो। हामी यात्रामा नै छौँ, अब हिँड्ने हो दकुने हो। ए घर आशिक सर, ए भत्कायो घर। ओके ल जाउँ जाउँ। ल साथी हो, तिमीहरूको घर चाहिँ यस्तो बवाल बवाल छ होइन? साँच्ची राम्रै बनायो। पन्ध्र कस्तो घर बनाइस् तैँले? कुन हो तेरो घर? ए यसको घर कुन हेरौँ? ए हो, सुटिकाको घर आएर छ। ओके ल जाउँ। ओके अन्डरग्राउन्ड। हे कस्तो लाग्यो नि?
राम्रो छ, मलाई फोटो चाहियो एउटा।
हो ल
हामीले चाइनिजलाई भेट्यौँ, कोरियनलाई भेट्यौँ, सबैलाई भेट्यौँ।
भेटिस्? अन्त चाइनिज के भनिस् त?
नि हाउ।
ओके ल ओके
जङ्गलको बाटोमा एकपछि अर्को पाइला अगाडि बढाउँदै हामी अगाडि बढिरहेका थियौँ। करिब 7.5 घण्टापछि हामी घाेरेपानी पुग्छौँ।
ओके, हामी यति बेला घाेरेपानी पनि लगाइसकेका छौँ।
आइसक्यो।
Welcome to Ghorepani.
घाेरेपानी आफैमा सुन्दर छ। वरिपरि जङ्गलको बीचमा रहेको सुन्दर बस्तीले सबैलाई मोहित तुल्याएको थियो। हामी बस्ने स्थान घाेरेपानी भन्दा केही माथि रहेको हुँदा हामी बस्ने ठाउँसम्म पुग्दा झमक्क साँझ परिसकेको थियो।
Finally यति बेला पनि हामी होटल स्नो ल्यान्ड आइसकेका छौँ।
हामी बिहान 5 बजेतिर पुनहिलको शिरमा पुग्न अगाडि बढ्छौँ। रातको समय मोबाइल बत्तीको सहारामा विदेशी पर्यटकहरूसँगै रमाउँदै हामी यात्राको अन्तिम गन्तव्य पुग्न हाम्रो पाइला अगाडि बढिरहेको थियो। बिस्तारै उज्यालो हुँदै थियो। हिमालले पनि मुस्कुराउँदै पुनहिलसम्म पुग्न ऊर्जा दिइरहेको थियो। हामी बसेको स्थानदेखि 45 मिनटसम्म पदयात्रा गरेपछि हामी अन्तिम गन्तव्य पुनहिल पुग्छौँ। हामी पुनहिलमा पुगेर हाम्रो देशको राष्ट्रिय झण्डा फहराउँदै रमाइलो गर्छौँ। घामको पहिलो किरण हिमालको चुचुरोमा पर्दा हिमाल निकै सुन्दर देखिँदो रहेछ, जसले यात्राका सम्पूर्ण दुखाइ भुलाउने रहेछ। हामी त्यही हिमाललाई हेर्दै मुस्कुराइरहेका थियौँ। नेपालको यस्तै डाँडा काँडामा लुकेका अनेकौं स्वर्ग मध्येको एक हो पुनहिल। पुनहिलले गुराँस फुल्दा रातै हुने र हिउँ पर्दा सेतै हुने घोरेपानी र पुनहिलको डाँडा हेर्न निमन्त्रणा गरेसँगै हामी त्यहाँबाट बिदा हुन्छौँ।